देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले स्थानीय तहको तेस्रो चरणको निर्वाचनमा रौतहटको गौर नगरपालिकाबाट मतदान गरे। गौरमा रहेको रामजानकी प्रावि वडा नम्बर 3 बाट मतदान गरेर मतपत्र खसाल्दै गर्दा देखियो उनले त मतपत्र उल्टो पट्याएका रहेछन्। त्यही रहेका पत्रकार जो प्रेस चौतारीका केन्द्रीय सदस्य समेत हुन्, पत्रकार फणी महतले खिचिक्क फोटो खिचे अनि आफ्नो फेसबुक वालमा त्यो फोटो सार्वजनिक गरे। स्ट्याटस राखे, रौतहटमा मतदाता शिक्षा पुगेको छैन भन्ने उदाहरण। त्यो फोटो सार्वजनिक भए लगत्तै फोटो त भाइरल भयो। उनको वालमा विभिन्न किसिमका टिप्पणी सहितका रिप्लाई आएका छन्। केही सञ्चार माध्यमले त्यसको समाचार समेत बनाए। नेता नेपालले मतपेटिकामा खसाउँदै गरेको मतपत्रमा सूर्य चिन्हमा छाप लगाएको प्रष्ट देख्न सकिन्छ। हुन पनि उनको फेसबुक वालमा प्रतिक्रिया दिनेहरूले पनि मतदाता शिक्षा नपुगेको भनेर प्रतिक्रिया दिएका छन्। कतिपयले उनको त्यो क्रियाकलाप निर्वाचन आचार संहिता विपरीतको कार्य भनेर टिप्पणी गरेका छन्। तर नेता नेपालले भने मतपत्रमा छाप हानेको मसी लतपतिने डरले आफूले उल्टो पट्याएको प्रतिक्रिया दिएका छन्। चुनावी सभामा सूर्य चिन्ह भएको टोपी लगाएको कारण निर्वाचन आचार संहिता उल्लङ्घन भएको आरोप खाएका पूर्व प्रधानमन्त्री नेपालले निर्वाचन आयोगको निर्वाचन शिक्षा र त्यसको लागि प्रयोग गरिने मसीका विषयमा भने गम्भीर प्रश्न उठाएका छन्। के साँच्चै निर्वाचन आयोगले मतदानको लागि स्वस्तिक चिन्हमा लगाउन प्रयोग गरेको मसी लतपतिने खालको थियो? त्यसो हो भने अन्य सर्वसाधारणले दिएको मतदान धेरै बदर हुने सम्भावना देखियो। यस विषयमा भने निर्वाचन आयोगको प्रतिक्रिया आउन बाँकी छ।